Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल्स भन्ने च्याप्टर पढाइरहेको थिएँ। र यो च्याप्टरमा चाहिँ हामीले एक्सर्साइजहरू सकाएर, कन्सेप्टको कुराहरू यताउता सकाएर चाहिँ हामीले एसईमा कस्तो खालको क्वेसनहरू सोधिन्छ भन्ने कुराहरू हेरिरहेको थियौँ। र अहिले चाहिँ हामीले स्पेसल्ली त्यो सर्ट क्वेसन एन्सरहरू हुन्छ नि, एरिया पत्ता लगाउने, त्यस्तो खालको क्वेसनमा टार्गेट गरिरहेको छौँ। र योभन्दा अगाडिको सेसनहरूमा चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको क्वेसनहरू सल्भ गरिदिइसकेको छु भने आज पनि केही नयाँ क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। मैले क्वेसनहरू रेडी गरिसकेको छु। म क्वेसन सार्न सुरु गर्छु, त्यतिखेरसम्म चाहिँ तपाईँहरू रेडी भएर बस्नु होला है त। आफूलाई चाहिने सरसामग्रीहरू लिएर बस्नु होला। म चाहिँ क्वेसन लेख्दै गर्छु है। ल हेरौँ त क्वेसन के रहेछ। क्वेसन लेख्नु पर्दाखेरि के भनिरहेको छ भन्दा, in the figure ABCD is a rhombus भनेर भन्छ। रोम्बस भनेको बुझ्नुहुन्छ नि है। In which the diagonal AC is equals to 20 centimeter and the diagonal BD is equals to 28 centimeter भनेर भन्छ। If AD is produced to E, find the area of triangle BCE भनेर भन्छ। अब यसको चाहिँ हामीले सल्भ गर्दाखेरि कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि पहिला डायग्राम त बनाउनु पर्यो। डायग्राम बनाउँदाखेरि चाहिँ यस्तो छ है, यसको डायग्राम हेर्नुहोस् त। यो छ हाम्रो रोम्बस, अनि यो पोइन्ट गएर मिट भएको छ यहाँनिर, यो पोइन्ट गएर मिट भएको छ यहाँनिर, अनि यो पोइन्ट गएर, ओ my गस बिग्रियो है, अलिकति रोक्नु है। यो यहाँ गयो, यही पोइन्टदेखि यहाँ पनि आएको छ र यो पोइन्ट गएको छ यहाँनिर, अनि मार्किङहरू गरिएको छ ADECB यसरी। अब क्वेसनले दिएका कुराहरूलाई एकचोटि हेरौँ है त, के के भनिरहेको रहेछ क्वेसनले। यहाँनिर in the figure ABCD is a rhombus भने पछाडि ABCD, ABCD भनेको रोम्बस रहेछ। रोम्बस भनेको कस्तो चिज हो? रोम्बस भनेको यस्तो खालको प्यारालेलोग्राम हो जसको प्यारालेलोग्रामको अपोजिट साइडहरू त इक्वल हुन्छ नै होइन, जसको चाहिँ के हुन्छ त भन्दाखेरि इच साइडहरू इक्वल हुन्छ। इच साइडहरू इक्वल भन्नुको अर्थ के हो त? यो साइड is equals to यो साइड is equals to यो साइड इक्वल्स टु यो साइड हुन्छ, चारवटै साइडहरू इक्वल हुन्छ भन्ने कुरा हो के, बुझ्नुभयो नि है। ल यो पनि भइहाल्यो। अब हामीले क्वेसन नै पढौँ है त। रोम्बसको कुरा त्यही हो है, चारवटा साइडहरू इक्वल भएको प्यारालेलोग्रामलाई हामीले रोम्बस भन्न सकिन्छ। ल स्क्वायर पनि एउटा रोम्बस नै हो है। अनि त्यस पछाडि आउँछ कुरा in which the diagonal AC, AC भनेको कुन भयो? इन which यो पिङ्कवाला लाइनको मेजरमेन्ट कति दिएको छ? 20 सेन्टिमिटर रे है। अनि अर्को के भन्दैछ भन्दा and the diagonal BD, BD भनेको यो लामोवाला डायगोनल, यो वाला डायगोनल कति दिएको छ यसको मेजरमेन्ट? 28 सेन्टिमिटर। अब हामीलाई के भन्दैछ? AD is produce to E भने पछाडि यहाँसम्म पुगेको रहेछ एडी भन्ने कुरा गर्दैछ। अनि find the area of BCE, BCE भनेको यो वाला ट्राइएङ्गल भनेको होला है। BCE को एरिया पत्ता लगाउनुहोस् भन्छ। केही पनि गाह्रो कुरा छैन है यसमा, हेर्नुहोस् है। अब सुरुमा त म तपाईँहरूलाई यहाँनिर एउटा दामी कुरा देखाउन चाहन्छु। यो भनेको चाहिँ यो जुन छ यो रोम्बस भनेको नि प्यारालेलोग्रामै भयो। बेस हेर्नुहोस् न, यो प्यारालेलोग्रामको बेस कुन छ? यो BC छ। र हामीलाई चाहिएको ट्राइएङ्गलको बेस के छ? त्यसको पनि BC नै छ। यिनीहरू दुईजना हेर्नुहोस् न, यो दुईटा प्यारलल लाइनको बिचमा उभिरहेको छ के भने पछाडि के हुने भयो त? ट्रायङ्गलको एरिया भनेको रोम्बसको एरियाको ठ्याक्कै आधी हुनु पर्यो। भने पछाडि हामीले रोम्बसको एरिया निकाल्यौँ भने एन्सर गर्न सकिने हो त? हो नि होइन। अब रोम्बसको एरिया निकाल्ने कसरी हो? फेरि रोम्बसको एरिया निकाल्न सिकेको हो कि होइन? रोम्बसको एरिया भनेको half times diagonal 1 times diagonal 2, जबकि डायगोनल 1 भनेको यो भयो र डायगोनल 2 भनेको यो भयो। तपाईँले यसलाई डायगोनल 1 लिन पनि पाउनुहुन्छ, यसलाई डायगोनल 2 लिन पनि पाउनुहुन्छ है, जे गर्न पनि पाउनुहुन्छ, तर दुईटा डायगोनल चाहिँ राख्नै पर्यो। ल अब गिभन कुराहरू लेखौँ त। के के दिइएको थियो हामीलाई? डायगोनल एसी भनेको के हुने भयो? D1 suppose गरेँ मैले, यो भनेको 20 सेन्टिमिटर दिएको छ। डायगोनल अर्को कुन छ? BD भनेको मैले D2 suppose गरेँ, यो भनेको कति आयो? 28 सेन्टिमिटर। यो दिएकै कुरा हो है। Then हामीलाई के थाहा छ त? We know, के थाहा छ हामीलाई? फर्मुला थाहा छ है। के को फर्मुला? एरिया अफ रोम्बसको, RHOMBUS rhombus ABCD भनेको कति हुने भयो? Half times D1 times D2। यो भनेको कति आयो त? 1/2 टाइम्स 20 टाइम्स 28। ल हेर्नुहोस् है, 10 दुना 20 हो कि होइन त? हो है। भने पछाडि यो गयो 10 बाँकी रह्यो। अनि 280 टाइम्स 10 भनेको यो भयो हाम्रो एन्सर। ल यो मात्रै भएन, यहाँनिर हामीले सेन्टिमिटरमा दिएको छ भनेपछि सेन्टिमिटर स्क्वायर लेख्न पनि पर्छ है त, यो छुटाउनु भएन। ल यो निस्कियो हाम्रो के को एरिया? रोम्बसको एरिया। रोम्बसको एरिया निस्किसके पछाडि मैले के भनेको थिएँ? दुइटै एउटै बेसमा छ र एउटै प्यारलल लाइनको बिचमा छ भने पछाडि मैले के भन्न पाउने भएँ त? Also area of triangle BCE भनेको के हुने भयो? Half times area of rhombus, कुन चाहिँ हो? रोम्बसलाई हामीले प्यारललोग्रामले नै देखाउन सक्छौँ है। प्यारललोग्राम कुन चाहिँ हो? ABCD। Half times यो भनेको के हुने भयो? यसको एरिया त मैले भर्खर निकालेको छु 280 भनेर, सेन्टिमिटर स्क्वायर भनेको 140 दुना 280 भने पछाडि हाम्रो एन्सर चाहिँ यो रहेछ भन्ने थाहा भयो है त। ल सजिलो थियो क्वेसन, सल्भ पनि भइसक्यो। र अब हामी जान्छौँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि यस्तै रोम्बस रिलेटेड नै छ। म क्वेसन लेख्छु है त। के भनिरहेको छ भन्दा क्वेसनले चाहिँ यहाँनिर इन the figure, चित्रमा हेर्नु पर्दा भनेर भन्दैछ। In the figure WXYZ is a rhombus in which, जसमा चाहिँ XW is produced to the point, कुन पोइन्टमा? P मा। If WY equals to 10 centimeter and XZ equals to 9 centimeter, find the area of के को एरिया पत्ता लगाउनु पर्ने छ? PYZ को। ल क्वेसन सल्भ गर्नुभन्दा अगाडि फिगर चाहिँ बनाउनु पर्यो। के छ त हाम्रो फिगरमा? यो दिएको छ अनि हामीलाई रोम्बस दिएको हो। रोम्बस चाहिँ कस्तो छ भन्दाखेरि यो भयो अनि यो भयो अनि यो जान्छ स्याट्ट यहाँनिर जान्छ। यो भयो हाम्रो रोम्बस। रोम्बसमा चाहिँ यसरी एक्सटेन्ड गरिएको छ, बाहिरसम्म पुर्याइएको छ। यो आउँछ यहाँनिर र यो यहाँ पनि आएको छ है। यो भयो। अनि हामीलाई के के दिइएको छ भनेर हेर्नु पर्दाखेरि यहाँनिर मार्किङ गरिएको छ अनि यो डायगोनल पनि दिएको छ। मार्किङ कसरी गरिएको छ भन्दा यो P W X Z Y। अब क्वेसनले दिएको कुराहरूमा चाहिँ अर्को भनेको के लेखेको छ भन्दा 9 सेन्टिमिटर दिएको छ, यो भनेको 9 सेन्टिमिटर है। अनि हामीलाई अर्को दिएको छ यो भनेको 10 सेन्टिमिटर भनेर, यो दियो 10 सेन्टिमिटर।
अब हामीलाई चाहिएको के के हो, दिएको के के हो हेरौँ है त। डब्लुवाई र त्यो दियो, अनि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ? पिवाइजेड। पिवाइजेड भनेको कुन हो? उयोवाला ट्रायङ्गललाई हामीले पिवाइजेड भन्न पाइने हो त। यो वाला ट्रायङ्गल चाहिँ भयो है त। ल, यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ? एरिया पत्ता लगाउनु पर्ने छ। हामीलाई यहाँनिर दुईटा डायगोनलको भ्यालु दिइसकेको छ भनेपछि हामीले पहिला रोम्बसको भ्यालु पत्ता लगाउनु पर्यो। अनि रोम्बसको भ्यालुलाई हेर्नु पर्दाखेरि रोम्बस र यो ट्रायङ्गल एउटै बेसमा बसेको छ। यो बेसमा बिट्विन सेम प्यारलल लाइन्स भने पछाडि हामीले रोम्बसको भ्यालु पत्ता लगाइयो भने ट्रायङ्गलको पत्ता लगाउन गाह्रो हुनेवाला छैन है त। ल, पहिला सुरुमा रोम्बसको एरिया पत्ता लगाउँ त। We know rhombus भनेको एरिया अफ कुनको एरिया हो? WXYZ। WXYZ is equals to half times diagonal 1 भनेको ZX times diagonal 2 भनेको WY। यो भनेको कति आयो? हाफ टाइम्स 9 टाइम्स 10। अब 5 दुना 10 हो कि होइन त? हो है। यो गयो, यो गयो, 5 9 पञ्चे 45, 45 सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने। अब रोम्बसको एरिया निस्किसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ? ट्रायङ्गलको एरिया निकाल्नको लागि केही गाह्रो छ र रोम्बसको एरिया निस्केपछि ठ्याक्कै हाफ त हो नि, किन? किनकि एउटै बेसमा छ, बिट्विन सेम प्यारलल लाइन्स। भने पछाडि के भन्न पाइयो? अल्सो एरिया अफ ट्रायङ्गल कुन हो यो? PZY is equals to के हुने भयो त? 1/2 WXYZ। यो भनेको कति आयो? 1/2 टाइम्स यसको भ्यालु त मैले भर्खर माथि निकालेको छु 45 सेन्टिमिटर। यो भनेको कति आयो त? 22.5 सेन्टिमिटर स्क्वायर। ल, यो नै हाम्रो के हो त? एन्सर हो है। ल, यो रोम्बसवाला क्वेसन पनि सकिसकेको छ। अब हामीले एउटा नयाँ क्वेसन हेर्छौँ आज। अलिकति डिफ्रेन्ट छ है क्वेसन। यो चाहिँ मैले तपाईँहरूको टेन सेटबाट हेरेको क्वेसन हो। यस्तो खालको क्वेसन हामीले सायद प्र्याक्टिस गरिएको छैन होला, त्यही भएर चाहिँ हामी अहिले हेर्छौँ है त। यो क्वेसन छ, यो तपाईँहरूको 2071को सेरिप्समा आएको क्वेसन रहेछ। ल, 2071मा सोधेको क्वेसन छ है यो, प्र्याक्टिस टेस्ट 2071 भनेर भन्छ। यसको 8को एमा हेर्नुहोस् त क्वेसन के छ यहाँनिर। In the given figure ABCD is a parallelogram भनेर भन्छ। प्यारालेलोग्रामको बारेमा कुरा गरिरहेको छ। अनि के भन्दैछ? F is the mid point. F भनेको के रहेछ? Mid point. अनि अफ के को? इबीको mid point. And FG is perpendicular to EC भनेर दिएको छ 10 centimeter. And FG is equals to if EC is equals to के भन्दैछ? Triangle ABC is equals to कति आयो? मिड पोइन्ट अफ त्यो अनि त्यो EC भनेको if EC equals to 10 centimeter and FG is equals to 6 centimeter, find the area of parallelogram ABCD। यो भयो। अब हामीले के गर्नुपर्ने हुन्छ यसमा भन्दाखेरि पहिला त डायग्रामै बनाउनु पर्ने हुन्छ नि। ल, डायग्राम बनाऊँ है त। यहाँदेखि यहाँ, अनि त्यस पछाडि यो आएर यहाँनिर जोडिन्छ, यो पनि यसरी नै यहाँनिर आएर जोडिएको छ र यो गयो यहाँनिर यहाँ। अब यो भयो, अनि यहाँबाट फेरि यो गएको छ यहाँ जोडिएको छ र फेरि यो आएको छ यहाँ जोडिएको छ है। यो भयो। अनि यो चाहिँ 90 डिग्री देखाएको छ। अरू पोइन्टहरू चाहिँ म देखाउँछु है। यो भनेको हाम्रो 6 सेन्टिमिटर हाइट होला probably. E C G F B A D। ल हेर्नुहोस् है यहाँनिर के के भनेको छ। In the given figure this is the parallelogram, mid point भनेको छ। F is the mid point, F is the mid point of, यो भनेको मिड पोइन्ट हो अरे के को, इबी को। भने पछाडि this equals to this भन्ने कुरा थाहा भयो। भने पछाडि के रहेछ, यो भनेको मेडियन हो भन्ने कुरा पनि थाहा भयो होला नि। यो भनेको मेडियन हो है। यो कुरा पनि भइहाल्यो। अब हामीलाई चाहिएको एरिया अफ पुरै प्यारलेलोग्रामको नै एरिया चाहिएको हो। यहाँनिर गाह्रो कुरा त केही पनि छैन त्यस्तो। सल्भ चाहिँ कसरी हुन्छ भन्ने कुरा हेर्नु पर्दाखेरि एफजीको भ्यालु दिएको छ अनि हामीलाई इसीको भ्यालु पनि दिएको छ है। इसीको भ्यालु कति दिएको छ, EC equals to 10 centimetre भनेको के भयो त, यो येल्लोवाला लाइन भनेको 10 सेन्टिमिटरवाला रे। अब यति ट्राइएङ्गललाई हेर्नुहोस् त, यो ट्राइएङ्गललाई हेर्नु पर्दाखेरि यसको हाइट भनेको 6 सेन्टिमिटर र यसको बेस भनेको 10 सेन्टिमिटर। त्यसो भए त्यसको एरिया निकाल्न सकिन्छ, सकिन्छ है। फेरि के हुन्छ, यो पहेँलोवाला ट्राइएङ्गलको ठ्याक्कै डबल भनेको यसको एरिया हुन्छ। किन? किनकि एफसी भनेको मेडियन हो। ल मेडियनले ठ्याक्कै दुई भागमा डिभाइड गर्छ नि त कुनै पनि ट्राइएङ्गललाई, त्यही भएर है। ल अब हामी के गर्छौँ, हामी यहाँनिर के भन्छौँ भन्दाखेरि here area of, यो कस्तो खालको ट्राइएङ्गल हो, नर्मल ट्राइएङ्गल हो। Triangle ECF is equals to half base times height भनेको हाफ टाइम्स बेस भनेको के छ, 10 टाइम्स 6, यो भनेको कति आयो, 2 3 30 सेन्टिमिटर स्क्वायर। यो भयो एरिया ट्राइएङ्गलको। अब अर्को के लगाउनु पर्यो भन्दाखेरि यहाँनिर त्यसको डबलवाला ट्राइएङ्गल भनेको को हामीले एरिया निकाल्नु पर्यो, त्यो भनेको इसिबी है। अल्सो ट्राइएङ्गल इसिबी भनेको के भयो, यसको एरिया भनेको 2 टाइम्स ट्राइएङ्गल इसिएफ। किन? किनकि एफसी is the median. ल यो पनि भइहाल्यो। यो भनेको 2 टाइम्स 30 डिग्री ए के अरे सेन्टिमिटर स्क्वायर, यो भनेको आयो 60 सेन्टिमिटर स्क्वायर। इसिबीको भ्यालु निस्किसके पछाडि इसिबीको ठ्याक्कै डबल फेरि के हुन्छ त, एबिसिडी। किन? किनकि यदि यो बेस भयो भने एउटै बेसमा बसेको छ दुईटै ट्राइएङ्गल र प्यारलेलोग्राम, अनि एउटै प्यारलल लाइनको अन्डरमा छ भने पछाडि के भन्न पाइयो त, then triangle कुन हुने भयो, Parallelogram ABCD is equals to 2 times triangle ECB। किन यस्तो भएको हो? किनकि both are on same base and between same parallel lines। यो भयो। और हामीले यहाँ के के भन्न पायौँ, प्यारलेलोग्राम ABCD को फर्मुला भनेको के आउने भयो त, 2 टाइम्स 60 डिग्री भनेको 120 डिग्री। ल 120 डिग्री र यो नै हाम्रो एन्सर हो है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो क्वेरिजहरू प्रब्लमहरू भन्न सक्नुहुन्छ है त। ल अनि सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। यति भन्दै बिदा माग्छु, धन्यवाद।